किस्ता मिनाहा हुन्छ भनेर आएको, राजा पनि आउनुहुन्छ, सर पनि आउनुहुन्छ। शुक्रबार तीनकुने क्षेत्रको राजावादीको आन्दोलनमा भेटिएकी एक बयोवृद्धाको कुरा हो यो।
अब राजा पनि आउनुहुन्छ होला, अब सर पनि हुनुहुन्छ। हामीहरूको किस्ता मिना होस्, हामीले मिना गरिदियोस् सरकारले, हामीले त्यही यत्र गरेर
ए कति आउनु भएको छ झापाबाट?
हामी निकै आएको छु।
उनले सर भनेर सम्बोधन गरेका व्यक्ति चाहिँ दुर्गा प्रसाईं हुन्। राजसंस्था पुनर्स्थापना गर्ने उद्घोष गरेर प्रसाईले उनै बयोवृद्धा जस्तै कैयौं व्यक्ति राजधानी ल्याए। राजधानीको मुख्य स्थान तिनकुनेमा जम्मा पारे र प्रदर्शन गराए। के फाइदा वा के बेफाइदा भन्ने कुराको हेक्का नराखी एकोहोरो राजा ल्याउनुपर्छ भन्ने प्रदर्शनकारी त्यहाँ थुप्रै भेटिए।
के मलाई त के थाहा छैन है।
ए हुन्छ,
तर यहाँ राजावादी भन्दा गणतन्त्रवादीहरू बढी छन्।
यो आवाजलाई सुनिदिनुपर्छ। यसलाई नकार्दै गयो भने यसले भोलि गएर ठुलो एउटा दुर्घटना निम्त्याउन सक्छ।
यो राजा ल्याउने आन्दोलन
राजा सिङ्गल हुन्छ नि त।
प्रसाईले तीनकुनेमा उतारेका प्रदर्शनकारी उग्र बन्दा माहौल नै तनावग्रस्त बन्यो। त्यहाँ तोडफोड र झडपको स्थिति मात्रै बनेन, आगजनी भयो। अन्त्यमा राजधानीका विभिन्न क्षेत्रमा कर्फ्यू नै लाग्यो। शुक्रबार साँझसम्ममा सुरक्षाका लागि सडकमा नेपाली सेना नै उतारिएको छ। तीनकुने क्षेत्रको माहौल उग्र बनिरहेका बेला नेकपा माओवादी केन्द्रसहित कम्युनिस्ट दलहरूको समाजवादी मोर्चाले भृकुटी मण्डप छेउको सडक नै कब्जा गरेर अर्को सभा गरे। देशका विभिन्न स्थानबाट त्यहाँ पनि कार्यकर्ता सडकमा उतारिए।
तपाईँ माओवादी हो? अनि राजा फेरि ल्याउँछु भन्छ नि त।
ल्याउने भन्दै हुनुहुन्छ, अब ल्याउनु भयो भने अब ठिकै छ त।
यो माओवादी केन्द्र हाम्रो पार्टीले बोलायो यहाँ सभा गर्नु छ भनेर। यो राजावादीहरू धेरै चलखेल गर्न थाल्यो, उनीहरू प्रतिगामीहरू हुन्, उनीहरूको विरुद्धमा हामीहरूले यो सभा गरेको।
अब यो गणतन्त्रलाई मास्न लागे रे यो राजावादीहरूले, त्यसैको लागि चाहिँ यो गणतन्त्र जोगाउनु पर्यो भनेर चाहिँ भाषण गर्न लागेको छन्। त्यही कुरा चाहिँ के रहेछ बुझौँ भनेर आएको।
भृकुटी मण्डप क्षेत्रमा भेटिएका व्यक्तिहरू विभिन्न स्थानबाट आन्दोलनको माहौल हेर्न राजधानी छिरेको बताउँछन्। कार्यकर्ता र सर्वसाधारण व्यवस्था आफैमा बेठिक नभएको तर्क गर्दै अझै पनि गणतन्त्रमा भेटिएका विकृतिहरू हटाउनु पर्ने माग राख्छन्।
नेपालमा व्यवस्थापक मात्रै फेरिया हो, व्यवस्था फेरिएको होइन है। अब जब माओवादीको द्वन्द्वकालको टाइममा पनि त्यो बेलाका भएका गृहमन्त्री, त्यो बेलाको प्रधानमन्त्रीहरू अहिले पनि त्यो सत्तामा तिनीहरू नै छन् नि, राइट? व्यक्ति फेरिया होइन नि त, व्यक्ति तिनै हुन् क्या, नाम मात्रै फेरिया हो। त्यस कारणले जबसम्म नेपालमा भएका नेताहरूमा चाहिँ देशप्रति जनताप्रतिको चाहिँ एउटा चाहिँ सहयोग गर्ने भावना रहँदैन नि, तबसम्म राजतन्त्र आए पनि, गणतन्त्र आए पनि, कुनै पनि तन्त्र आए पनि हाम्रो जनजीवनमा कुनै पनि कायापलट आउँदैन।
अब हामीलाई के लाग्छ भने राजावादी भन्दा राजतन्त्र भन्दा गणतन्त्र त धेरै राम्रो नै छ। यसले चाहिँ नि सबै जात धर्म वर्ग लिङ्ग सबैलाई समेटेको छ, सबै पेसाहरूलाई समेटेको छ, सबैको राम्रो गरेको छ, भलो गरेको छ। अब राजतन्त्र सबैले आफ्नो शक्ति चाहिँ जमाउन खोज्नु, आफू शक्तिमा सत्तामा आउन खोज्नु सबैको इच्छा हुन्छ। राजाले पनि त्यो इच्छा राख्न सक्छ, राख्न चाहन्छ। तर के हुन्छ भने ऊ एक प्रकारले थानको लागिसकेको हो होइन, ऊ बिउजिन खोज्नु उसको इच्छा हो, तर अब यो सम्भावना छैन।
तर कतिपय कार्यकर्ताहरूसँग भने उही दलको घोकन्ते कुरा बाहेक केही खास तर्क छैन।
हामी माओवादी पार्टीले बोलाएर आएको हो, कुनै व्यक्ति होइन। भ्रष्टाचारी हो, राजतन्त्र त यहाँको डङ्का हो। यो एमालेमा काङ्ग्रेसमा राजतन्त्रकै दलालहरूले गर्दा यो नेपाली जनता मुक्ति नपाएको कारण त्यो राजतन्त्रकै दलाल हो।
चैत 15 गते अर्थात् शुक्रबारको माहौलबारे केही दिन पहिलेदेखि नै चर्चा चलेको थियो, तर अवस्था तनावग्रस्त बन्ने वा कर्फ्यू नै लाग्ने कुरा चाहिँ खास अनुमान थिएन। सरकारले अवस्थाको सामान्य अनुमान गर्दै सुरक्षा व्यवस्था गरे पनि खास तयारी गरेको थिएन। यस्तो बेलामा बनेको तनावग्रस्त स्थितिमा नेपाली सेना नै सडकमा उतार्नुपर्ने माहौलले बिरामी, वृद्ध वृद्धा, विद्यार्थी लगायतका सर्वसाधारणमा त्रास फैलिएको छ।
म यो कान्तिपुरमा
कान्तिपुर हस्पिटल जाँदै हुनुहुन्छ, अनि के का लागि जाँदै?
ब्लड लिनको लागि।
ब्लड लिनका लागि।
हजुर
हजुर, जस्तो अब तपाईँको आफन्त बिरामी हुनुहुन्छ होइन, यहाँ चाहिँ अहिले कर्फ्यू जारी गरेको छ सरकारले, यसले चाहिँ तपाईँलाई कतिको असर पुगेको छ, के भन्नुहुन्छ?
हजुर।
अब यो सरकारको नियम विपरीत चलेको यो जुन आन्दोलन छ, यो आन्दोलनमा भएको यो जुन अजरक, यो जुन असभ्य जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनले गर्दाखेरि भएको यो कर्फ्यूलाई हामीले आदेश मान्नै पर्छ।
शुक्रबार बनेको तनावग्रस्त स्थितिले कहाँ के कति क्षति भयो, कसलाई के फाइदा भयो, कसलाई के बेफाइदा भयो भन्ने बारे बिस्तारै मूल्याङ्कन हुने नै छ। तर लामो गृहयुद्धको धङधङीबाट बिस्तारै बाहिर निस्किएका नेपालीहरूमा शुक्रबारको माहौलले अर्को सन्तास फैलिएको छ। राजावादी र गणतन्त्रवादी भनेर दुई कित्तामा देखिएको तनावग्रस्त माहौलले कसलाई फाइदा वा कसलाई बेफाइदा समयले बताउला। तर विभिन्न व्यक्ति, समूह वा कुनै अमुक दलको अनुकूलको चपेटामा सर्वसाधारण कहिलेसम्म पर्ने, यसको जवाफ दुर्गा प्रसाईंले दिने कि सरकारले कि गणतन्त्रवादीहरूले?